हेलो एभ्रिवान, सबैजनालाई जय मसीह, गुड मर्निङ, सालोम। आजको भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ खेत रोप्ने सबैको काम सकिसक्यो, हाम्रो चाहिँ अब बाँकी थियो अनि सबै काम रेडी भएको थियो। त्यही बेलामा अचानक त्यो घटना घट्यो। सो अब केही दिन ग्याप छ अझै, 3 दिन हिजो सकेर अब आज चाहिँ अब मलाई खेत बनाउनुको लागि जान लागेको छ। बन्नु त बनिसक्यो सबै, तैपनि अब छेउ कुना यताउता धान रोप्नुको लागि रेडी। अनि धानको बिछ्यानहरू चाहिँ अरूको सबैको रोपिसक्यो, हाम्रै मात्रै बाँकी छ। त पानी नपरेर अर्को चाहिँ त्यस्तो कुरा भएर धानको बिछ्यानहरू पनि कति ठुल्ठुलो भइसक्यो। आम्मामा, सायद आज यो सबै काम हुन्छ होला। त्यहाँ गोरु जोत्ने जोत्दै हुनुहुन्छ, बुवा मलो लिन जानुभएको छ। म पनि अब कट्टु सट्टु लाएर निस्किनु पर्यो। अब यहाँ हाम्रो बाजे हुनुहुन्छ, एकछिन बस्नुहुन्न, आमामा काम गरेको गरेकै गरेको गरेकै एकछिन बस्नुहुन्न। अहिले हँसिया उद्याउँदै हुनुहुन्छ, अब माथि जानुहुन्छ सुगर उनलाई। ल हाम्रो खेत चाहिँ यहाँदेखि हो, यता मकैहरू छ, यहाँदेखि त्यो माथि माथिसम्म। यो चाहिँ हाम्रो फुपाजुहरूको नकमाएपछि आफै यो सबै सिउँडी काँडा हुन्छ नि, यति धेरै उम्रेको छ। आमामा हैट, बाइबलले भनेको एकदम ठिकै हो। बाइबलले भनेको छ नि त्यहाँ उत्पत्तिको पुस्तक 3 अध्यायमा, भूमि तेरो कारण श्रापित भएको छ, त्यसले काँडा र सिउँडी उमार्नेछ, तैँले दुःख गरेर त्यो सबै केलाउँदै त्यसबाट खेती गर्नुपर्नेछ भन्ने। ल अब हिजो अस्ति हामीले ढुङ्गाहरू ओसारेर त्यहाँनिर बनायो, यहाँ बनायो, उता बनायो। त्यहाँ बनाउँदा चाहिँ ढुङ्गा धेरै ओसार्नु पऱ्यो। त्यो दिन त म त 1 बजी सुतेको, 4 बजी उठेछ थाकेर। ओ यता हो भन्डी, यता पानी नफेल। अहिले ऊ ऊ ऊ ऊ ऊ गोरु जोत्नु आएको हो? के गर्न आएको? के गर्न आएको जेरुसा? गोरु जोत्नु आएको? गोरु जोत्नु आएको। ए फुलबा चाहिँ गोरु जोत्दै हुनुहुन्छ। ओहो मङ्गल काका, ओ काका के छ हालखबर? आमामा नचिन्ने भएछ त है। हाम्रो खेत अस्ति हामीले यहाँ ढुङ्गा यताबाट यस्तो मजाले बोकेर ओसारेर यहाँनिर यत्रो पुरै थियो, धेरै पानी आएर उडिसकेको थियो। बुवा र मैले बनाएँ यहाँनिर। जेरुसा त्यहीँ बस ल, ज्ञानी भएर ल त्यहीँ बस। अब यहाँ मेरो साथीको बुवा पनि हुनुहुँदो रहेछ। कान्छी बोले पो। म त अस्ति आइतबार आएको नि काका, छैन आएको। अँ ओ दाजु, ओ दाइ के छ हालखबर? के कालमान कि के भरे? कालमान होइन नि? ए कालुमान भयो। तपाईँको नाम के हो? तपाईँको नाम
कालमान हो, कालमान।
आलुमान भन्छ त नि।
मजाले जसरी भनौँ
हजुर जुम्रा? ए उताबाट त झन् जुम्रा भन्छ त तपाईँलाई।
जुम्रा होइन, जुम्रा टोप्रे।
ए तपाईँलाई चाहिँ टोप्रे? ए तपाईँ त यता गाउँ बस्नु भएको धेरै भयो त है काका?
अब 2 वर्ष, ए भर्खर 1 वर्ष भयो।
भर्खर एक वर्ष
अस्ति चैतमा चाहिँ 1 वर्ष पुग्यो।
गाउँमा पनि फाइदा भएको छ नि त फेरि।
है?
ए 2 कट्ठा जमिन फ्रीमा पायो, घर पायो,
अरे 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 बा,
नयाँ माइजू पायो, प्लस बोनस पायो।
बोनस त पहिल्यैदेखि हो काका त त्यो बानी। काका अब त्यो जग्गाहरू चाहिँ नबेच्नु है कहिले पनि। अब छोराहरूले जोड्नु सकेन, धन्न भगवान्ले तपाईँलाई
रोड पुगेछ ठाउँमै।
है त्यो ढलान।
अनि
फेरि तुरुन्तै पो ढलान भएर मऱ्यो हो माछा भाग्यो।
नहुनु पर्छ है।
काका
होइन नि हुँदैन। तर बडा छिटो भयो कि मदनले उता धाँधली गरिरहेको थियो नि त नि।
सर्लक सर्लक। ल यहाँ त अझै बाँकी नै रहेछ है, यहाँ त अझै बाँकी पो रहेछ त्यो सबै बनाउनुलाई।
होइन यो गोरुले चाइनिज कुरा बुझ्छ के भन्छ?
ल चाइनिज भाषा बोल्नेहरूको गोरुले चाइनिज नबुझ के भयो?
ए गाउँतिरको ट्र्याक्टर यस्तै हो।
मैले के भनेको चाहिँ गोरुले आजै सुने होइन। ए क
के क ख सिकाएको हो किन? ल गाउँतिर यस्तै छ है।
तर मेरो कुखुरा जति भाइरल चाहिँ कसैको पनि छैन त्यो
है कस्तो छ हौ काका कुखुरा?
लोटन।
भाइरल कुखुरा? अँ
टक्क अहिले म गएपछि त्यो मरिगए चर्दैन आउने छातीमा।
किन है?
अनि टक्क दिनभरि काँधमा बोकेर हिँड्यो, त्यो दिनभरि काँधमा
अँ है अनि
टाउकोमा राखेर त कति ग्याप तात्दैन।
टिकटक बनायो भने त तपाईँको त मालामाल आउँछ।
टिकटक बनाउँदैन काकाले?
अहिले छैन खासै, बनाएको होला अलिअलि, अस्ति हेरेन।
बनायो भने फेरि उसमा अफ्रिका उडेर राखेर बनाउँछ फेरि सबैले।
हजुर
मिलन सेयर गर्दा यस्तो को भने हेर्दा
मिलनले हुन्छ, कोही मिलन होला।
छैन यत्रो फर्केको
के यस्तो एडिट गरेर कि साँच्चैकै ओठ त्यस्तो?
के थाहा न किन्यो एडिट गरेर अगाडि यत्रो हाल्दै नि,
ए
अनि फेरि नाम पनि फेरि चेन्ज गरेर बम्बे रहेछ नाम पनि।
चेङ्रा? ओ म नाम त।
मिलनले।
ए बुवा मोलो लिन गएको छ।
होइन, फोन गर्नु न।
मोबाइलै छैन। ओए जेर्सा जानु त बाबालाई बोलाउनु, घरमा जानु। अँ बाबालाई बोलाउनु जानु ल,
त्यहाँसम्म भयो दाइ, त्यो सिद्धियो अब।
बाबालाई बोलाएर आऊ। ओ काकाले ल्याउनु भएको छ बरु। ओ हेङ्गा चाहिन्छ ठुल्बा?
म बिहान म पस्नु त पसेको हो नि, बिर्सेछ भनेको माटो
हिजो अस्ति तल आइपुग्दा धौधौ मुलो चिच्याएर ए भोलि म जान्छु रे।
भने अब पस्नु त पसेको हो नि म आज पनि।
के हो काकादेखि डराउँछ क्या यो?
त्यो पनि यहाँसम्म आउन पायो नि त, मेरो पनि भाग्यमानी हो नि त।
कहाँको मकै भाँचेको छोडेर आएको नि
हो र म कहाँ खेतको कि कहाँ भाँच्ने बेला भइसक्यो?
बारीको, अनि उभार्नु त भाँच्दैछ नि,
आमामा यता त हरियो छ त यार।
सिद्धिन लागेको थियो।
ए
जाँड खाएर जानु है।
घरमा पुग्दा त मकै पनि भाँचेर सिद्धिन्छ। बिहानदेखि भाँचे भाँचे साथमा राखेको मकै मोलो पनि ल्याएको छोरीले पनि।
आमामा
यहाँबाट धाउ त क्या छोडेर पसिनै पसिनै।
कसले फोन गर्यो काकालाई? छेनामले?
मैले भनेको थिएँ कि बुवालाई,
ए
फोन गरेको रहेछ बोजूलाई।
अँ ए
सालाहरूले मलाई दुःख दियो कि
मोलो लगाएपछि सुख पाउँछ होला नि होइन ठुलो?
खाँदैन नि।
लन्डन बस्ने हो यिनीहरू
अब मोलो लगाइसकेपछि चाहिँ यिनीहरूलाई ढुक्कसँगले त्यहाँबाट काम हुन्छ।
म पनि पसेको हो कि त्यहाँ, फेरि पर पसेको बुवाले नानीले खाएन, बिर्सेछ
अहिले सायद मेरो भिडियो गर्ने त कोही पनि हुँदैन होला। अहिले बुवाले आएपछि काम देखाउँछ मलाई, अब म त काम देख्दैन फेरि यहाँ पहिल्यैदेखि के
त्यही त होला। आफू चाहिँ नबिर्सेछ त देख्यो
हुन त यहाँ प्रायः काम त सकिसकेको छ, किनभने मुख्य चाहिँ यो छेउ कुनाहरू यस्तो यस्तो छेउछेउ यस्तो छेउछेउ हो, छेउछेउ सबै खनिसकेको छ। अब चाहिँ यो हेङ्गा लाउँदा चढ्ने अनि त्यसपछि अलि अग्लो ठाउँको माटोहरू अलिअलि तानेर त्यो सम्म बनाउने त्यही काम मात्र हुन्छ होइन त ठुल्बा? अब काम भनेको हेङ्गा लाउने सम्म बनाउने, यसरी उक्ल्याउनु पर्छ कि
ए
एउटा कान्लादेखि अर्को कान्ला हेङ्गा ल्याउनु पर्छ नि ठुल्बा।
के हो
अहिले यो तिनवटा कोला जोड्नुपर्छ,
यो सबै सकाएर?
तिनवटा जोड्नुपर्छ।
ए तिनवटा सकाएर।
अनि हेँगा लगाएर यो कोलाहरूलाई पानी तान्नु पर्यो
हेँगा त कहाँ पो छ? म ल्याएर राख्छु।
माथि नै।
माथि हो, माथि छ अरे हेँगा, ठुल्बाहरूकोमा लिएर आउनु पऱ्यो। म ठुल्बाकोमा आइपुगेँ यहाँबाट। ओहो हो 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 हो, के हो यार यो त आम्मा। अनि ठुल्बाले खतरा केलाउँछ भन्नुहुन्थ्यो त। ए यो चाहिँ खान्छु म।
योभन्दा खतरा रहेछ हो र।
यो चाहिँ हो पाइनएप्पल अर्ग्यानिक गाउँको।
कस्तो
हिजो यिनीहरूले ल्याइदिएको रहेछ अम्बा, फुटेको रहेछ।
त्यो पानीले हाल्ने
अर्ग्यानिक भुइँकटर। यो चाहिँ भुइँकटर हो, भुइँकटर।
घोडाको जस्तो
के चाहिँ
घोडा
के चाहिँ भन्छ? नाम के हो भन त?
सिसान बाइबा।
गुसान वाइबारे
सिसान बाइबा।
हो र? ओहो, अनि के भन्ने लु भन नि त, लु भन न, भन भन न, म भिडियो गर्दैछु के।
हेर्ने रे क्या देखाउने
ल हेर ल, देख्यो? को देख्यो?
भाग्यो।
अनि हेँगा लिन जानु पऱ्यो। अहिले एकछिन लग्यो भने त्यही हो, अहिले लग्यो भने त्यही हो। त्यहाँ चाहिँ गोठ यहाँ ठुल्बाहरूको। यस्तो हलो र हेँगा बोकेको फोटो राखेर त्यो कति 5 या 6 कक्षामा पढ्नुपर्थ्यो नि, त्यो गीतको त्यो कविताको सुरु गीतमा गाउँथ्यौँ हामीले। त्यो बिर्सेँ यार। यो धानदेखि चाहिँ याद छ, छुपुमा छुपु रोपौँला धान, अनि यस्तै के के थियो। छुपुमा छुपु हिलोमा धान रोपेर छोडौँला, लगाई पानी बनाई कुलो लगाई पानी आएर गोडौँला, यस्तो यस्तो थियो होइन। अनि त्यस राम्रो थियो कि त्यो। अब याद भयो भने म भोइस कभर गर्ने बेला भनौँला होइन। एकदम दामी थियो त्यो। अहिले चाहिँ खाजा खायौँ, खाजा खाएर अब निस्किनु लागेको। काम त अब त्यस्तो केही छैन रहेछ, तर दुई कोलामा चाहिँ पानी नपुग्ने भयो दुईवटा खेतमा चाहिँ। अब जाने कोदालो लिएर माथि ठुल्बाहरूको खेतमा पानी छ अरे, त्यसलाई काटेर यता ल्याउनु पर्ने छ, सोधेर हेरौँ है त के छ। छैन रे, लु खायो। अब दुई कोला भनेको चाहिँ यो एउटा कोला त्यहाँदेखि सर यहाँसम्म, दोस्रो यो यहाँ चाहिँ अब अलिक पानी नपुग्ने भयो, त्यहाँ पानी छ, त्यो माथि छ, त्यो माथि छ, 1 2 3 4, 1 2 3 4वटामा चाहिँ पुग्ने भयो, दुई कोलामा चाहिँ नपुग्ने भयो। हजुर आउँछ रे, आउँछ रे पानी, लु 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 डाङ डुङ हान्नु, के गर्नुपर्ने हो? आउँछ कि आउँछ यो पानी त
छैन रे माथि पानी
छैन रे। लु त्यसो भए त अब घर जाने बाहेक उपाय छैन त मेरो त, कामै अरू
सुक्यो कि त्यो माथिको पानी
सुक्यो त्यहाँ।
ऊ त्यहाँ थियो कि पानी दुई कोलामा पानी।
ए गोरु पनि
त्यो तिन कोलाले त म जसरी पनि बनाइदिन्छु यति नै। यो एउटा त भइहाल्यो, दुईवटा कोला, यो दुईवटालाई चाहिँ पुग्दैन पानी नआयो।
ज्ञानी भएर बसेको। यो र यो पानी छ यसमा, यो पनि पुग्दैन, यो
त्यो कहाँ पुग्छ त खोइ पानी?
यतिले है, त्यो त्यहाँ झर्दा त्यहाँ झर्दा रहेछ। यहाँ चाहिँ ठिकै रहेछ।
अब यसमा हिलो, यसमा धान रोप्ने हो भने त ढ्याक्क अब च्याप्प लाएर
यहाँ त भइसक्यो।
ल। ए
यहाँ यति आयो।
पहिला पहिला त्यो त्यस्तो हेँगामा चढ्थ्यो, अनि त्यो बिचमा यस्तो समाएर यस्तो समाएर एकचोटि त उहीँनिर हो क्या हो, सानो थियो म त, याद छ, खुट्टा प्लुत चिप्लेर अगाडिपट्टि स्वाटै जाँदा त धन्नै हेँगाले कुल्चेर।
भोलि काम गरेर आउँछ भनेर
ल अब लाग्नु पऱ्यो, मेरो अहिले काम भएन मेरो काम, किनभने यहाँ अब हलो जोत्ने र रेडी हुन्छ। अब गएर म त उयो
एकैचोटि जोतेर सकाएर एकैचोटि हिँडाउने क्या, होइन?
गर्नुपर्ने छ।
यो पानी तल तल खसालेर लानु पऱ्यो भनेर।
यहाँ धानको बिछ्यान उखाल्दैछ, अब त्यो धानको बिछ्यानहरू ओसार्नु पर्ला। यहाँ चाहिँ हाम्रो बाजेले धानको बिछ्यान उखाल्दै हुनुहुन्छ। धानको बिछ्यान तामाङ भाषामा चाहिँ सुनपुवा भन्छ, सुनपुवा। जवान छँदै आऊ परमेश्वरतर्फ। ए यत्रो यत्रो भइसकेछ बाजे। मम्मी त्यहाँ त पानी त सुकिसकेछ नि। अँ अब के गर्ने अब? ल अब चाहिँ म धानको बिछ्यान धुनलाई लाग्दैछु। आज धान रोपाइ पनि हुन्छ, म पनि रोप्छु। भोलि चाहिँ काठमाडौँ हिँड्नुपर्छ, मसँग एकदम टाइम कम छ। अहिले चाहिँ मैले यो टाइम ल्याप्स गरेर अलिक ठुलो स्वर बोल्नुपर्छ, सुन्न त सुनिन्छ। यहाँ सबै धानको बिछ्यानहरू सबै ओसारिसकेँ।
दिएर राखे, त्यो पनि कति देखायो
म यहाँ काकाहरू दाईहरू देखाउँछु है त, भन्दा अघि पनि देखाएको।
केटालाई त्यो दिएर राख भनेको खालि यसो मात्र गरिबस्छ।
ले यो बेच्यो भने तपाईँलाई त्यो के अरे क्यामेरा मोबाइल त छबाट
काका के चाहियो अरे तपाईँलाई?
मेरो साथी ऊ तल छ त केटा,
को को साथी?
त्यो चापिनीमा चर्च बनाएको छ त ठुलो, खुब चिन्दो रहेछ त नि।
ए अँ चिन्छु त, सागर दाई भनेको।
अँ
अँ
त्यसले पो कुरा गर्थ्यो, जनमलाई चिन्छ अरे, जनम मेरो भतिजो केलाई चिन्दैन भनेको।
अँ के भन्दो रहेछ अनि?
अनि ए हामी दुईजना त एकदम साथी हो त। यो त उयो त्यो पोलको लागि उयो प्लेट बनाउनु गएको थिएँ कि म वर्कसपमा काम गरेको थिएँ नि त नि।
अँ ए वर्कसपमा पनि काम गर्नु हो तपाईँले?
अनि त्यो दिपक वर्कसप त्यो चिनमेला अगाडिको त्यो ठुलो लेथ छ नि, सबभन्दा ठुलो, यो हरियन एरियामै छैन नि, हरियन होइन पुरै सहरमै छैन
अँ अँ है
के छ मामा?
लेथ।
आमामा
लेथ भनेको लेथ कस्तो लेथ
कालुमान दाई।
आलुमान आलुमान।
ल अब सब रेडी हुँदैछ। दिउँसो त्यस्तै अब घाम लागेन भने चाहिँ 3-4 बजेबाट चाहिँ काम सुरु हुन्छ, धान रोपाइ।
के
यस्तै छ है
कहाँ मारेको थाहा छ?
हाम्रोतिर। हाम्रोतिर यता रेडी भइसक्यो, यता दाईहरू ठुलोबाहरूको बाँकी छ, अब भोलि रेडी हुन्छ होला। आज सब तयारी हुँदैछ। पानी पनि पर्ला पर्ला जस्तो छ, गडाङगुडुङ गर्दैछ। पानी डेन्जर पर्यो, पानी दुई कोला चाहिँ पानी नभएर रोप्न पाउँदैन भनेको थियो, तर आमामामा पानी त खतरा पऱ्यो यार, डेन्जर पऱ्यो पानी। ल अहिले चाहिँ पानी रोक्यो, कस्तो ठुलो पानी परेर उहाँ भित्रसम्मै पानी गएर। अब म तपाईँहरूलाई खोला देखाउँछु ल। यहाँ चाहिँ अब पानी ठुलो पर्ने बित्तिकै खोला आउँछ। अनि अघि पानी चाहिँ फेरि यहाँ मात्रै होइन, पुरै शिरमा पनि खत्रै परेछ। म देखाउँछु है त। खेतमा त त्यस्तो अप्ठ्यारो भएन होला, आज धान रोप्नु पऱ्यो नि त, त्यही भएर पानी पनि सर्लक्कै रोक्यो, त्यही भएर छाता नबोकिकन हिँडिरहेको छु। खोला हेरौँ है त। ल खोला चाहिँ ठुलै आएछ यार, तर धेरै ठुलो त होइन यो खोला, तर यति पनि तर्न चाहिँ गाह्रो हुने खोला हो यो, किनभने माथिबाट एकदम फ्रेसले आउँछ नि त। ल यस्तो बढी खेतमा चाहिँ कस्तो भएछ हेर्नु जानु पऱ्यो। ल पानीले त धेरै पानी आएर यही हो लास्ट, यो र यो र यो चाहिँ अब हुँदैन भन्ने थियो। अब आज सबै बन्यो, सबै बन्यो। तर धेरै ठुलो पानी पर्दाखेरि चाहिँ त्यस्तो आलीहरू भत्किने सम्भावना धेरै हुन्छ क्या। हिजो भर्खर बनाएको बुवा र म मिलेर, हिजो होइन अस्तिको दिन क्या हो, हिजो त उता कामले गयो। यतातिर त ठिकै छ, यहाँ पनि ठिकै छ। अनि उ त्यो तल चाहिँ पुरा खाल्टो थियो कत्रो, त्यो चाहिँ बनाइसक्यो। अब यता पनि हेर्नु आएको यार, आमामामा आली नागेरसम्म गएछ पानी त। अनि बाफ्रे बा, लु कति चाहिने पानी भनेर सब इनफ हुने गरेर दियो पानी। यहाँनिर आली पुरै, ल यहाँनिर अघि ओसारेको यो सबै। अहिले त आमामामा पानी त जल थल है, पानी धेरै भयो यार, पुरै खतरा भएको छ यार, पुरै खोलै भएको छ त। फेरि पानी पर्ला जस्तो छ, एकछिन माथि जानु पऱ्यो। यस्तै छ। अब मजाले भिजौँ भनौँ भने मेरो अहिले भिजेर पनि काम छैन, त्यहाँ काम गर्नेमा अब त्यहाँ बुवा र ठुलोबाले गर्दै हुनुहुन्छ। अहिले एकछिनमा धान रोप्ने बेला चाहिँ विचार गर्नु पर्ला, फेरि भोलि निस्किनु पर्ने छ। के हुन्छ हेरौँ, सकेसम्म अब बाटोहरू पनि खुलेको होस्, खुलेन भने त बिजोग हुन्छ नि। ओइ पानी आयो, पानी पानी। अघि भर्खर कत्रो ठुलो पानी परेको थियो, अहिले कस्तो चर्को घाम लागेको छ। त्यो अघि धेरै ठुलो पानी परेर यता खेतमा चाहिँ पुरै बाढी जस्तै आएछ। बाढी त होइन तर बाढी जस्तै हेर्नु घाम, आमामामा घाम, चरकवाला घाम हट। अब त्यही भएर आज धान रोप्ने जति पनि सुरसार सबै क्यान्सल भयो। अब खेत चाहिँ पुरै तयारी छ, पानी धेरै भएको कारणले गर्दाखेरि धान रोप्नु आज क्यान्सल। अब भोलि बिहान भन्नुभएको छ, फेरि भोलि बिहान हामी निस्किने भनेको। बाटो पनि के कस्तो छ सोध्नु पर्नेछ। आमामामा अझै हेर्नु न, बाफ्रे बा, अझै खोला छ। अहिले यहाँनिर धान रोप्ने ट्याक्क टाइम हुन्थ्यो, मजाले धान रोप्नुहुन्थ्यो। अब त यहाँ पौडी खेल्ने जस्तै हो। ल पुरै आज धान रोपाइ क्यान्सल। म पनि धान रोप्ने भने त चराको लागि। ल मकै बारी छ, यो सबै मकै बारी। आजको भ्लग यतिमै, किनभने अब क्यान्सल भयो नि त।